दर्शकवृन्द नमस्कार, नेपाली प्यारेन्टिङ च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। बच्चालाई सफल बनाउनको लागि पनि मातापिता सफल हुनुपर्छ, बच्चालाई ह्याप्पी बनाउनको लागि मातापिता ह्याप्पी हुनुपर्छ, बच्चालाई हेल्दी बनाउनको लागि मातापिता हेल्दी हुनुपर्छ। किन अनि कसरी बनाउने, आज यो टपिकमा तपाईसँग आफ्ना कुराहरू राख्नको लागि उपस्थित भइसकेकी छु। म गुराँस बन। मित्रहरू, बच्चालाई तपाई सफल बनाउन चाहनुहुन्छ भने, बच्चालाई ह्याप्पी बनाउन चाहनुहुन्छ भने, बच्चालाई हेल्दी बनाउन चाहनुहुन्छ भने पहिला तपाई सफल हुनुपर्छ, पहिला तपाई हेल्दी हुनुपर्छ अनि तपाई ह्याप्पी हुनुपर्छ, हैन? जब तपाई कुनै न कुनै क्षेत्रमा, तपाई आफ्नो जीवनको कुनै पनि क्षेत्रमा, चाहे सफलता सानै होस् तर सफलता तपाईसँग हुनुपर्छ। अनि बच्चाले तपाईसँगबाट नै सफलता सिक्छ। तपाई स्वस्थ हुनुभयो, तपाईले स्वस्थ खानेकुरा खानुहुन्छ, घरमा स्वस्थ खानेकुरा खाने वातावरण छ, जङ्क फुडलाई एभोइड गर्नुहुन्छ, विभिन्न प्रकारको केमिकलयुक्त खानेकुरालाई तपाईहरू एभोइड गर्नुहुन्छ भने बच्चाले तपाईकै संस्कार, तपाईकै थ्रुबाट, तपाईबाट नै हेल्दी खानेकुरा खानुपर्छ। जङ्क फुडहरू खानु हुँदैन, चिनी सुगर जस्ता केमिकलयुक्त खानेकुराहरू अत्याधिक खायो भने हामी हेल्दी हुन सक्दैनौँ भनेर बच्चाले तपाईलाई नै कपी गरिरहेको हुन्छ, तपाईलाई नै मिरर गरेको हुन्छ, हैन? अनि बच्चालाई तपाईले खुसी देख्न चाहनुहुन्छ, बच्चा जीवनमा खुसी होस्, ह्याप्पिनेस सेयर गरोस्, हैन, बच्चा केयरिङ होस् भन्नको लागि पनि पहिला आदरणीय अभिभावकज्यूहरू, हजुरहरू नै ह्याप्पी हुनुपर्छ। यो संसार जताततै ऊर्जै ऊर्जाको संसार हो भनेर हामीले कतिपय पुस्तकहरूमा पढ्छौँ पनि, वास्तवमा हो पनि, ऊर्जाको नै संसार हो। कोही दुखी मान्छे तपाईको नजिक आएर बस्यो भने उसको कुरा सुन्दा सुन्दै तपाईलाई टाउको दुख्छ। जसरी दुखी मान्छेले दुःख बाँडेर जान्छ, त्यस्तै गरेर एउटा ह्याप्पी मान्छे, इनर्जेटिक मान्छे, खुसी मान्छे, जीवनलाई एउटा उत्साहको रूपमा, उत्सवको रूपमा, अवसरको रूपमा लिने मान्छेले के गर्छ, तपाईको नजिक आउँदा पनि उत्साह, एउटा गुड इनर्जी दिएर जान्छ। त्यही कारणले गर्दाखेरि जुन बालबालिकाको मातापिता एकदमै इनर्जी नभएको, अति फ्रस्ट्रेटेड मानसिकताको, अति डिप्रेस मानसिकताको, एन्जाइटीले भरिपूर्ण जो हुन्छ नि प्यारेन्ट्सहरू, त्यस्तो प्यारेन्ट्सको बालबालिका चाहिँ कहिल्यै पनि जीवनलाई उत्सवको रूपमा हेर्ने, ह्याप्पिनेसको रूपमा हेर्ने, बाँड्ने हुन्छ नि, ओ I have to do something, हैन, मलाई जानै छ भने यहाँबाट म केही न केही कुरा गरेर जान्छु, यो संसारको लागि दिएर जान्छु, यो सोसाइटीको लागि भन्ने खालको मेन्टालिटी र मानसिकताबाट चाहिँ उठ्न सकेको हुँदैन। त्यो मानसिकता त्यो बच्चासँग हुँदै हुन्न के। किन भन्दा तपाईले दिनै सक्नु भएको छैन आदरणीय अभिभावकज्यूहरू। यस कारणले गर्दाखेरि बच्चालाई सफल बनाउन चाहनुहुन्छ भने एउटा क्षेत्रमा दत्तचित्त भएर केही समय लाग्नुहोस्, केही वर्ष लाग्नुहोस्, केही स्किलहरू सिक्नुहोस् र केही आफूले सक्ने सफलता गेन गर्नुहोस्, हैन? अनि आर्ट अफ ह्याप्पिनेस, जीवनमा ह्याप्पिनेसलाई पनि लिएर आउनुहोस् के। ह्याप्पिनेसलाई तपाईले जीवनमा उतार्नु भयो भने तपाईको बच्चा पनि ह्याप्पी हुन थाल्छ। जब बच्चा ह्याप्पी हुन्छ, हेल्दी हुन्छ, अनि बच्चा आफै सक्सेस हुन्छ, हैन? जब बच्चाले आफ्नो जीवनको सम्पूर्ण कुरालाई ब्यालेन्स गर्न प्यारेन्ट्सकै कोखबाट सिक्छ, त्यो बच्चाले त सफलता मात्रै गेन गर्ने हो नि त। बच्चालाई सफल बनाइदिने स्कुलले होइन। आदरणीय अभिभावकज्यूहरू, यो कुरा तपाईले बुझ्नुपर्छ। बच्चालाई तपाईको इनर्जीले सक्सेस बनाउने हो। तपाईसँग एउटा क्षेत्रमा सक्सेस भएको अनुभव छ, तपाई परिवारमा खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, केही समय ह्याप्पिनेस एकअर्कालाई सेयर गर्नुहुन्छ र तपाईहरू हेल्दी कुरा खानुहुन्छ, स्वस्थकर खानेकुरालाई एकदमै ध्यान दिनुहुन्छ, हेल्दी कुरा खाने र खान सिकाउने तपाईसँग त्यो ह्याबिट छ भने तपाईको बच्चालाई यो तिनटा जुन हतियार छ, तपाई सक्सेस भएको, तपाई ह्याप्पी भएको, तपाई हेल्दी भएको कुराले नै बच्चालाई सफल बनाउनेछ। अर्को पटक अर्को सन्देश लिएर आउनेछु। अहिले छुटिन्छु। धन्यवाद।